नमस्कार, हजुरहरूलाई चैत 16 गतेको हर्किस्तान न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। एमाले अध्यक्ष ओली भन्छन् देशभर नै लाल किला बनाउनु पर्छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशभर लाल किला स्थापित गर्नुपर्ने बताएका छन्। एमाले झापाको 11औं अधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले देशभर नै लाल किला बनाउनु पर्ने बताएका हुन्। अध्यक्ष ओलीले झापा जिल्ला 2048 सालदेखि नै लाल किला भएकाले लाल किल्लैकै रूपमा रहने दावी गरेका छन्। उनले लाल किल्लामा कसैलाई हात हाल्न दिन नहुने पनि बताएका छन्। वृद्ध हत्यामा संलग्न युवक पक्राउ। वृद्ध हत्यामा संलग्न युवकलाई इलाका प्रहरी कार्यालय बनेपाले पक्राउ गरेको छ। पक्राउ पर्ने सुनसरी जिल्लाको धरान उपमहानगरपालिका 8 को 29 वर्षीय अभिषेक आचार्य रहेका छन्। चैत 13 गते धुलीखेलबाट पक्राउ परेका अभिषेकलाई इलाका प्रहरी कार्यालय बनेपाले बिहिबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। गत फागुन 18 गते बनेपा नगरपालिका 13 स्थित वैश्यपाटीमा बसन्त श्रेष्ठको घरमा डेरा गरी बस्दै आएकी धुलीखेल 9 की 83 वर्षीय लक्ष्मी तामाङको शव भेटिएको छ। सुनको मूल्य प्रति तोला 1100 रुपियाँले बढ्यो। स्थानीय बजारमा बिहिबार सुनको मूल्य तोलामा 1100 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार छापावाल सुनको मूल्य प्रति तोला 1,27,900 रुपियाँ तोकिएको छ। बुधबार छापावाला सुन प्रति तोला 1,26,800 रुपियाँमा कारोबार भएको थियो। यस्तै तेजाबी सुन प्रति तोला 1,27,300 रुपियाँमा कारोबार गर्ने गरी मूल्य निर्धारण गरिएको छ। बुधबार तेजाबी सुन प्रति तोला 1,26,200 रुपियाँमा कारोबार भएको थियो। प्रहरी समायोजन ऐन जतिसक्दो छिटो अघि बढाउँछौ, उपप्रधानमन्त्री लामिछाने। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले प्रहरी समायोजन नभएका कारण प्रदेशहरूले काम गर्न नसकेको बताएका छन्। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आयोजित राष्ट्र विकास समस्या समाधान समितिको 52औं बैठकमा लामिछानेले प्रदेशको औचित्यमा प्रश्न उठ्नुमा भने प्रहरी समायोजन मात्रै कारण नभएको बताएका छन्। सुदूरपश्चिममा नाउपाका खुसीराम डगौरालाई उद्योग मन्त्रालयको जिम्मेवारी। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले नागरिक उन्मुक्ति पार्टीका बिना विभागीय मन्त्री खुसीराम डगौरा थारूलाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएका छन्। नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठको अध्यक्षतामा बैठकले प्रदेशमा समेत अहिलेको सत्ता गठबन्धनलाई समर्थन गर्ने निर्णय गरेको भोलिपल्ट मुख्यमन्त्री शाहले थारूलाई जिम्मेवारी दिएका हुन्। बादर नियन्त्रणका लागि बन्यो अध्ययन समिति, सवारी करमा एकरूपता ल्याउने निर्णय। राष्ट्र विकास समस्या समाधान समितिको 52औं बैठकको विभिन्न 13वटा निर्णयहरू गरेको छ। बिहिबार सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको समिति बैठकले विभिन्न निर्णयहरू गरेको हो। बैठकले प्रदेशहरूबीच समन्वय गरी सबै प्रदेशमा सवारी करका दरहरूमा एकरूपता कायम गर्नुपर्ने निष्कर्ष निकालिएको छ। त्यस अनुसार संघ, प्रदेश र स्थानीय तह ऐन 2077 को दफा 22 बमोजिमको विषयगत समितिले छलफल गरी समाधानको निर्देशन दिने निर्णय भएको छ। सरकारले तोक्यो चैते धानको मूल्य। सरकारले चैते धानको न्यूनतम समर्थन मूल्य तोकेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले आर्थिक वर्ष 2080-81 को लागि 18% सम्म चिस्यान भएको चैते धानको समर्थन मूल्य प्रति क्विन्टल 2707 रुपैयाँ 28 पैसा तोकेको हो। 18% भन्दा बढी चिस्यान भएको चैते धानको हकमा 1% चिस्यानका लागि प्रति क्विन्टल 1200 ग्रामका दरले हुने आउने तौल घटाई कायम हुन आउने तौलका आधारमा मूल्य कायम गर्ने निर्णय गरिएको छ। बागमतीमा हानेपा सहित 4 सत्तारूढ दलबीच 5 बुँदे सहमति। बागमती प्रदेशका सत्तारूढ दलबीच 5 बुँदे सहमति भएको छ। सत्तारूढ नेकपा एमाले, माओवादी केन्द्र, नेकपा र हाम्रो नेपाली पार्टीबीच प्रदेश सरकार गठबन्धनका विषयमा बिहिबार साझा सहमति भएको छ। सहमति अनुसार 5 वर्षका लागि निर्वाचित गरिएको प्रदेश सभाको बाँकी पूरै कार्यकालका लागि सहकार्य गरी राजनीतिक स्थायित्व, विकास र समृद्धिको नागरिक चाहनालाई आत्मसात गरी प्रदेश सरकार निर्माण र सञ्चालन गर्ने विषयमा सहमति भएको छ। मनहरीमा प्रधानाध्यापकलाई प्रोत्साहन रकम। मनहरी गाउँपालिकाले प्रधानाध्यापकहरूलाई कार्य सम्पादनको आधारमा प्रोत्साहन रकम उपलब्ध गराउने भएको छ। पालिकाले प्राथमिक विद्यालयका प्रधानाध्यापकसँग कार्य सम्पादन सम्झौता गर्दै यसै शैक्षिक सत्रबाट उक्त नियम लागू गर्ने भएको हो। विद्यालय शिक्षाको पहिलो खुड्किलोको रूपमा रहेको प्राथमिक तहका विद्यालयबाटै यस क्षेत्रको सुधारका लागि पालिकाले प्रोत्साहन रकम सहित यस कार्य अगाडि बढाएको गाउँपालिका वडाध्यक्ष रञ्जन कालाखेतीले बताएका छन्। कर्णाली पुलबाट हाम फालेका युवाको शव भेटियो। होलीको दिनमा चिसापानी स्थित कर्णाली पुलबाट हाम फालेका कैलालीको लम्की चुहा नगरपालिका 3 का 30 वर्षीय लोकेन्द्र बहादुर शाहीको शव भेटिएको छ। टिकापुर नगरपालिका 2 को सनकटी घाटमा बिहिबार दिउँसो शाहीको शव फेला परेको कैलालीका प्रमुख प्रहरी उपरीक्षक पदम बहादुर विष्टले जानकारी दिएका छन्। शाही भेटिएको स्थान कर्णाली पुलबाट करिब 16 किलोमिटरको दूरीमा रहेको एसपी विष्टले बताए। 4 खर्ब पुग्यो बुढी गण्डकीको लागत, बन्यो कम्पनी भएन काम। कहिले सरकारले बनाउने त कहिले चिनिया कम्पनीलाई दिने भनेर टेनिस बल जस्तो बनाइएको बुढी गण्डकी जलविद्युत आयोजना अघि बढाउन कम्पनी बनाएको 1.5 वर्षभन्दा बढी भए पनि प्रगति भने शून्य रहेको छ। पछिल्लो पटक 24 चैत 2078 को सरकारले आयोजना आफै बनाउने निर्णय गरे पनि 17 भदौ 2079मा सरकारको बहुमत सेयर हुने गरी बुढी गण्डकी जलविद्युत लिमिटेड स्थापना भएको छ। बागमती प्रदेशमा हानेपाबाट बज्राचार्य मन्त्री बन्दै मुख्यमन्त्री जमकटेलको संकट टरियो। बागमती प्रदेशमा सत्ता संकट तत्कालका लागि टर्ने भएको छ। 2 सिट रहेको हाम्रो नेपाली पार्टीलाई सरकारमा सहभागी हुन निश्चित भएसँगै मुख्यमन्त्री शालिग्राम जमकटेलको सत्ता संकट तत्कालको लागि टरेको हो। स्रोतका अनुसार हानेपा संसदीय दलका नेता शैलेन्द्र मान बज्राचार्यले बिहिबार साँझ 6:30 बजे संस्कृति पर्यटन तथा सहकारी मन्त्रीका रूपमा पद तथा गोपनीयताको शपथ लिँदैछ। त्रिनगर नाकामा 2 सातामा 38 जनामा देखियो कोरोना संक्रमण। भारत सिमानामा त्रिनगर स्थित हेल्थ डेस्कमा गरिएको परीक्षणमा चैत महिनादेखि दिनहुँ जस्तो कोरोना संक्रमितको संख्या बढ्न थालेको देखिएको छ। चैतको दोस्रो साता बुधबारसम्म संक्रमितको संख्या 38 पुगेको छ। संक्रमितहरूमध्ये अधिकांशमा सामान्य खालको रुगाखोकी र ज्वरोको लक्षण मात्र देखा परेको हेल्थ डेस्कका स्वास्थ्यकर्मीहरूले जानकारी दिएका छन्। नयाँ वर्ष नजिकिँदै जाँदा कामको खोजीमा भारत पसेकाहरूको घर फर्कने क्रम पनि बढ्न थालेको छ। सीमाको त्रिनगर हेल्थ डेस्क प्रमुख गणेश साउदले भने घर फर्कनेहरूको संख्या बढेसँगै दिनहुँ 2-3 जनामा कोरोना संक्रमण देखा पर्न थालेको छ। चैत महिनामा मात्रै बुधबार 14 गतेसम्म भारतबाट घर फर्कने रुगाखोकी र ज्वरो आएको शंकास्पद व्यक्तिहरूमध्ये 990 जनाको परीक्षण गर्दा 38 जनाको कोरोना संक्रमण देखा परेको डेस्क इन्चार्ज साउदले जानकारी दिएका।